बन्द गरे हेर्नु बित्तिकै भयो, कामै लागेन।
यो काट्न ल।
दिदीका बुई, ठुली मम्मीका बुई,
ठुली मम्मीका बुई
ल।
हामी मानिन्न अरे।
ल मलाई वर्णन गर्नु ल भन्नुहोस्। काम गरेको नदीको किनारमा गएर रुन सुरु गरिन् भनेर भनिदियो कि यहाँ। त किन रोइन् त भन्दाखेरि मृतपति वा आफ्ना सन्तान भन्ने सोचेर ती लक्षण नाम गरेकी कर्म छोडेर बसेकी त्यस्ती महिला चाहिँ रुन सुरु गरिन्। र जस्तो अवस्था रहे पनि यदि पतिको मृत्यु हुनु, छोराहरूको मृत्यु हुनु, मन भएको मान्छेलाई पनि त्यसलाई देख्यो भनेपछि दया आउने तरिकाले रोइरहेकी थिइन् भन्यो। दशेयम इति दारुणः, यो दशा कसैलाई पनि त्रयमेतासाम तत्रेयम तु सुदारुणः, तीन अवस्थामा भनेको बाल्य अवस्थालाई बाल्य अवस्थामा पनि त्यो घटना हुन्छ, यौवन अवस्थामा पनि हुन्छ र वृद्ध अवस्थामा पनि हुन सक्छ। यसैले र यस्तो अवस्था देखेर कस्येद कर्मण फलम यो, र यो उनलाई पूर्वजन्मको पापले हो, यो अहिलेको पापले यस्तो भएको थिएन, पूर्व जन्मको पापले गर्दाखेरि यस्तो भएको थियो। बाबुआमालाई यो पुत्रश्च मूर्खो विधवा च कन्या सुन्नुहुन्छ भने यो भद्र भनेको कल्याण केबाट हुन्छ, यो कल्याणको लागि केही कुरा भनिदिनुहोस् न भनेर यो याजक नाम गरेका कोही ब्राह्मणलाई यिनी लक्षण नाम गरेकी महिलाले भन्न सुरु गरिन्। त्यो याजक नाम गरेको ब्राह्मण भनेको बुद्ध। र अब तिमीले के गर भन्दाखेरि कर्मज फलम भनेको कर्मको जुन जन्मदाखेरि आएको फल हो, यो फललाई कसैले पनि मेटाउन सकिँदैन। धन, स्त्री, छोराछोरी यिनी पहिलो जन्मको संस्कारले हामीलाई बस्ने भएको हुनाले भावीले 6 दिनको दिनै यो लेखेर गएको हुन्छ भनेको छ। त्यही दिन के हुन्छ भन्दाखेरि समाज महिलालाई यो लक्ष्यवर्तीको विधानको बारेमा बताउन लाग्नुभयो याजक नाम गरेको ब्राह्मणले। पहिले मनबाट, तन शरीरबाट, बोली वचनबाट लक्ष्यवर्तीको लागि आह्वान गर। यसरी लक्ष्य र यो लक्ष्यवती भनेको पहिला 3 सरेबत्ती ब्रह्मा विष्णु महेश्वरलाई, 7 सरेबत्ती पितृ आदिको लागि उद्धार गर्नको लागि 7 सरेबत्ती जलाउनु पर्दछ। त्यसपछि गएर 9 सरेबत्ती गरेर बल्ल लक्ष्यवतीको कार्य समाप्त हुन्छ। र यसरी यो थापना गर्दाखेरि यहाँ पनि हजुरहरूले पितृदेवहरूको सतम जयद् भवे आमाले गर्नु यदक्षरम पदम भ्रष्टम मात्राहीनं जयद् भवे तत्सर्वं क्षम्यतां विधिहीनं सुरेश्वर। विधि केही नपुगेको भए पनि तत्सर्वं क्षम्यतां देव प्रसिद्ध परमेश्वर। मैले जसरी बत्ती जलाएँ, जुन कर्म गरेँ,
भाँडो छ, भाँडो
भर्खर महिला छ।
किशोर चिया खान्न
म सोध्छु है, त्यसले काम दिन्छ।
कुतेलदेखि अनि
तपाईँ खानु म त
ल ल ल
हो यो बेलेर लगेर अब हो
त्यसोबाट पो भयो।
त्यही हाम्री।
म पछाडितिर।
कपाल त खन्न छोडे।
ईश्वर नाम शर्मणो गोमा नाम्नी देव्याय देवी नाम्नी देव्याय टिलराम नाम शर्मणो बन्धुवर्गादि अखिल अन्तर्गत नान नाम गोत्रान ब्राह्मणानान वर
यसरी
नवराज नाम शर्मणो लक्ष्यवर्ती प्रज्वलित कर्म निमित्त। अब सुन्नुहोस्, वाङ्मयी मूर्तिभ्यो नमः। आवनासन पाद्यादि समर्पयामि। गन्ध अक्षत पुष्पादि धूपदीप नैवेद्यादि निवेदयामि नमस्करोमि। जलले यसो छोएर शिरमा तीनचोटि नमस्त्रुन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुभावे सहस्रनाम्ने पुरुष प्रत्यक्ष दीपं दर्शयामि।
जल पनि छैन।
ज्योति बाल्नुहोस्।
उहाँ हो।
अजायत स्रोत दीपं दर्शयामि। ल राख्नुहोस्, त्यो केराहरू छुनुहोस्, त्यहाँ छन् नि तिनी, त्यो राख्नुहोस् र छुनुहोस् है त। ओम नाभ्यासीदन्तरिक्षगुं श्रेष्ठो समवर्तत पृथिव्यां भूमि।
आसीदन्तरिक्षगुं श्रेष्णो देवो समवर्तत पृथिव्यां भूमि।
फुल गर्नुहोस् त, जल घुमाउनुहोस् र शिर पुस्तकमा राखेर ढोक गर्नुहोस्। ध्यान गानी अपानी शिर यसो ढोक गर्नुहोस् त, नउठाउनु, नउठाइकन। ल भयो, अरूले अब उठाएर दिनुहोस् त, ल उता ढोक गर्न दिनुहोस् उतातिर बुहारीलाई पनि।
पुरै छैन कि त
ठिकै भन्दै ढोक गर्दै गर्नु। मनोरथ मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यं दासोऽहं तव केशव। अब सुन्नुहोस् है, यो कपडा जलाउनु भगवान यता यस्तो भयो ल उहाँ, ल तपाईँहरूले भयो ल ल मनोरथ मदीयो नानी अलिकति जाऊ त।
यो भयो, यसलाई थन्काइदियो अब भरे भरि खान्छ।
आमाको नाम भन्नु, कौशिल्या नाम्नी देव्याय परपिता आमा हो, बुढा बा आमा जिजु आमा। पितृभ्यो सदाभ्यो सदा नमः।
फुल ल्याएर त्यहाँ छ फुल ल्याएर
नमस्करोमि। जनै बाँए छ नि। अब अस्मत मातामह प्रमाता मा रूपाणं गन्धपुष्पं यथा नैवेद्यादि निवेदयामि नमस्करोमि।
त्यहाँ कहाँ हाले यही छन् कि टिपेका मस्ती
श्री पितृदेवेभ्यो नमः। मालाको बुढी आमा हो सम्झेर सधैँ गन्धद्वारां दुरादर्शं
अरे भन्नु
हस्तप्रक्षालनापूर्वकं नैवेद्यं निवेदयामि। ल आएका राख्नुहोस् है।
नो गराएर
फोटो खिच्दै जान्छ न अब फोटो हेर
यो सबैलाई बनाएर
तिमी बरु उता बस जाऊ, छुट्टै उहाँ बस जाऊ।
त्यहाँ छ खाली चामल।
त्यता पनि नगर।
एउटा चुनो छैन त्यहाँ,
यहाँ पाइन्छ उता जाने।
जोडीमा बनाएर
मालिका मम्मी जाने के पूजा गर्न लगाइदिनु भयो र?
चल साथी
खै त चल्छ के ल्याउनु
कसरी
गाडी हेर्न झोला पगार
है तिनवटा हुन्छ। ल भयो।
एउटा चुनो छैन त्यहाँ।
यहाँ पाइन्छ उता जाने।
मालिका मम्मी जाने के पूजा गर्न लगाइदिनु भयो र?
चल साथी
खै त चल्छ के ल्याउनु गाडी हेर्न झोला पगार।
कसरी है तिनवटा भयो हुन्छ। ल भयो।
दानं
पैसा
काम छैन अहिले गरौँ।
हरि ओम समर्पयामि
आवाहन स्थापयामि पूजयामि। ओम धृत्यै नमः धृतिमावय स्थापयामि पूजयामि। ओम मेधायै नमः मेधामावय स्थापयामि पूजयामि। फुल थोप्नुहोस् त पहिला। यदं कृत्वै नमो देव्यः। 16वटा सिक्का पैसा छन् त्यहाँ काण्ड गरेर राख्नुहोस्। गण्ड उत्तमम् आग्रहे सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां धूपम् आघ्रापयामि। श्री 16वटा भन्दा कम नबाल्ने।
यता पनि घिउ त राख्यो राख्यो।
दर्शयामि। हस्त प्रक्षालनापूर्वकं नैवेद्यं निवेदयामि। पूर्वस्व कलिङ्गदेशोद्भव काश्यपोत्र रक्तवर्ण भो सूर्य यागच्छ। ओम सूर्याय नमः। आसनपाद्यादि समर्पयामि। गन्धाक्षत पुष्पादि धूपदीप नैवेद्यादि निवेदयामि। नमस्करोमि श्री सूर्य नारायणाय नमो नमः। अर्घ छ त्यहाँ, अर्घ धारा लाग्नु पनायाम योगदादि समर्पयामि। एउटा सुनमा पैसा घटेर त भित्र राख्नुहोस्। हिरण्य गर्भ गर्भस्तम्भे बीजं विभावसो अनुभवमि। सुन घट्नुहोस् र भित्र राख्नुहोस्। हिरण्य गर्भ नारायणाय नमो नमः। भूर्भुवः स्वः।
जल
कलिङ्गदेशोद्भव काश्यप गोत्र रक्तवर्ण भो सूर्य। ओम सूर्याय नमः।
एउटा फुल चढाइदिनु,
गन्धपुष्पचेतादि धूपदीप नैवेद्यादि निवेदयामि। नमस्करोमि श्री सूर्यनारायणाय नमो नमः।
पैसा चढाइदिनु।
केयूरवान वक्रकुण्डलवान किरीटी हारे हिरण्मय बबु धृततिलक भास्कराय नमः। श्री सूर्यनारायणाय नमो नमः।
यसो हातमा छोइदिन्छ।
यही राखिदिनु सूर्यलाई। अनेन पूजनेन आत्मीय देवता प्रियन्तां नमो सदा प्रसन्ना प्रजा भवन्तु। हाम्रो पूजादेखि प्रसन्न हुनु भनेर जल छोडिदिनुहोस् त्यहाँ।
फुल लिएर प्रार्थना गर्नु चाहिँ।
ल भयो त। समर्पयामि। धूपदीप नैवेद्यादि निवेदयामि। नमस्करोमि। ओम आग्नेय निवेदयामि। नमस्करोमि। वस्त्र हातमा फुल थोप्नुहोस्। जले स्वरूप विश्वरूप ओम विश्वरूपाय नमः। यथालोपचारे पूजन कर्मणि प्रतिज्ञा सङ्कल्प वयं गरिसक्यो। परको थालीमा त नरिवल राख्यो यसमा। ध्यान समर्पयामि। ध्यान गऱ्यो भनेर फुलहरू चढाउनुहोस्। आसनार्थ एकचोटि समर्पयामि। आसन अर्घको धारा त्यताबाट नरिवलमा।
यति ल्याएर आज
रूपेण
एउटा जाने
दधि जलकुमार ढोक गर्नुहोस्। श्री महाकाली यदि अक्षता गन्धपुष्प समर्पयामि। दक्षिणे यजुर्वेदाय नमः। गन्धपुष्प समर्पयामि।
गुटी त छ, गुटी त ल्याएन
ल ल, जे तपाईँका सबहरूले सम्झिनुहोस् है।
यहाँ होला गुटी
हुन्छ हुन्छ, के गर्ने हो त?
अरू गरौँ सकिएन। जाऊ कहाँ थियो?
चन्दन लाग्यो। हात अनेन पूजनेन चाहिँ खाली देवानां यथालोपचारे पूजन कर्मणि प्रियन्तां न मम सदा प्रसन्ना प्रजा भवन्तु। मैले जति पनि देवहरूलाई पूजा गरेँ सबै देवहरू प्रसन्न हुनु भनेर जल चढाउनु। ल यति कोइला धुप यहाँ के को लागि यहाँ
यज्ञोपवीत छैन? यज्ञोपवीत एउटा जनै, एउटा जनै यसो
जनै एउटा जनै चाहिने हो गुरुजी।
ल होम गर्नुहोस्।
यो भित्र।
भित्र।
हाल्नु।
भोलि कोही जानु तपाईँ? कोही जानु? भोलि बिहान आउनु।
नमो
जल परेछन् सिलेमा पार्नु।
क्षिप्रं भवति धर्मः शाश्वत शान्तिं अधिगच्छति कौन्तेय प्रजितामि न मे।
पहिलो टिकट दिनु टिकटको व्यवस्था गरेर
उता गएर मागा त पल्ला हुन्छ त्यो दिनहरू यहाँ मलाई भन्नेहरू जाऊ माएर पानी खान उता जाने माग
बिहान हेर्नु त्यो मिनिसर तपाईँ दिउँसै कहाँ दिउँसै चाहिँ आउनुहुन्छ क्या तपाईँ त?
12 बजी गाडी भेटाउँदा आयो।
देवो।
ए कान्छा, ओ श्याम, त्यहाँ
माथि गएको
होइन पर।
धूपदीप नैवेद्यादि निवेदयामि नमस्करोमि। श्री मध्ये अग्नय नमः। अग्निको माझमा यसो चन्द्रसा फुल अग्नय नमः। उत्तराङ्ग पूजनार्थे गन्धाक्षर पुष्पादि समर्पयामि नमस्करोमि। ल भयो, धेरै नराम्रो। नमो नमः। उत्तराङ्ग पूजनार्थे गन्धाक्षर पुष्पादि गौरीआदि षोडशी यो गोबरका डल्ला राखियो नि यसमा, त्यसमा पूजा गर्नुहोस्। गौरीआदि त्यो टपरीमा ल गौरीआदि षोडश मात्रै बेहो नमः। उत्तराङ्ग पूजनार्थे गन्धाक्षर पुष्पादि धूपदीप नैवेद्यादि निवेदयामि नमस्करोमि। यसमा पूजा गर्नुहोस्। श्री सूर्य नाम पूजा गर्नुहोस्, तिलले पूजा गर्नुहोस् यसमा। ओम प्राङ प्रेम प्रम संसाधनाय नमः, अशान्तिकराय नमः, मन्दाय नमः, उल्काय नमः। पश्चिम दिग्भागे तिल तैल कुम्भ थापित मनुष्य।